यता आउनुहुन्छ सर, सिग्नेचर गर्नु।
यो सबै हामीहरूकै लागि त हो नि।
दिने पनि रोटरी, लिने पनि रोटरी। यो जुन बेला डाक्टर विष्णुले प्रपोजल लिएर आउनुभयो, वास्तवमा त्यो राम्रो प्रपोजल थियो। त्यसलाई हामीले तुरन्तै ओके गऱ्यौँ। डाक्टर विष्णुले एउटा टिम बनाउनु भयो, त्यसमा डाक्टर अनुप, डाक्टर आशिष सर घरिघरि अनुप भन्नु आउँछ सरी।
विष्णु पनि विक्रम हाम्रो रोटरी क्लब अफ धरान घोपाको चार्टर प्रेसिडेन्ट हो।
अनि अब डाक्टर विष्णु र हाम्रो डाक्टर आशिषको र सहितको टिमहरूले जुन काम गरेको छ त्यो एकदम सराहनीय काम हो। यो अब एउटा राम्रो काम हो, केही न केही त नयाँ सुरुवात भएकै हो। यो मान्छे वास्तवमा जन्मेपछि सामाजिक सेवा गर्नैपर्छ। म त के भन्छु भने पशु र मान्छेमा एउटा फरक त्यो पनि हो, पशुले सामाजिक सेवा गर्न सक्दैन, मलाई मान्छेले त गर्छ, गर्नु सकेन भने त पशु नै भयो। तर गरिसकेपछि के भन्छ भने गरेको चिजको सदुपयोग हुनुपर्छ भन्ने सबैलाई एउटा एसुरेन्स चाहिन्छ। मलाई लाग्छ त्यो एसुरेन्स यहाँ 100% फुलफिल हुन्छ, किनभने जे दिनुहुन्छ त्यो उपभोग गर्ने को हो, जसको लागि लक्षित हो उनीहरू उपभोग गर्छन्। त्यस कारण के छ भने यहाँले गर्नुभएको प्रत्येक पैसाको लगानी सही ठाउँमा हो भन्ने लागेको छ। त्यस कारण जे गरिदिनु भयो एकदम खुसी छु। यही बिचमा अब प्रतिष्ठानले चाहिँ अरू विश्वका सबै युनिभर्सिटी जस्तै हामीले पनि अलिकति अनुदान दिन थालेको छौँ, अलिकति दानदाता दिन थालेको छौँ। यो कस्तो छ भने नबुझ्ने मान्छेले चाहिँ ओहो प्रतिष्ठानले पैसा माग्न थाल्यो, बिपीले पैसा माग्न थाल्यो भन्दा त्यस्तो हुँदैन रहेछ। हामीले हार्वर्ड युनिभर्सिटीको वेबसाइट हेऱ्यौँ भने, टोकियो युनिभर्सिटी वेबसाइट हेऱ्यौँ भने, केम्ब्रिज, अक्सफोर्ड, जे जति विश्व प्रख्यात युनिभर्सिटी छ सबैले दानदाता स्वीकार गर्छ भने बिपीले गर्नुपर्ने, गर्नु नमिल्ने कारण पनि छैन। त्यसकारण के छ भने तर एउटा कुरा चाहिँ हामी सबैलाई आश्वासन के दिन चाहन्छौँ, यहाँहरूले जे जस्तो दानदाता दिनुहुन्छ त्यसको 100% सदुपयोग हुने कुरामा चाहिँ हामी यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छौँ। र फेरि पनि रोटरी क्लब धरान घोपा, जसको म आफै पनि एउटा सदस्य हो, का सम्पूर्ण सदस्यहरू जसले यसमा आफ्नो के अरे कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूलाई भित्रै मनदेखि कृतज्ञ हुँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।